हेलो साथीहरू, नमस्ते। टेक सुभाष युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ साथीहरू। यस च्यानलबाट हजुरले नयाँ नयाँ कुराहरू सिक्न, जान्न, बुझ्न सक्नुहुनेछ। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो टेक सुभाष युट्युब च्यानललाई लाइक, कमेन्ट एन्ड सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला अनि नोटिफिकेसन पनि अन गरिदिनु होला साथीहरू। अनि नयाँ फरक किसिमको भिडियो लिएर आएको छु है साथीहरू, तपाईहरुकै माझ हैन। भिडियो चाहिँ फुल वाच गरेर हेरिदिनु होला साथीहरू, अनि मात्र बुझ्नुहुन्छ। अब सङहरू कसरी बनाउने त, एआईबाट हजुरले सङहरू कसरी क्रिएसन गर्न सक्नुहुन्छ आफ्नो ब्रान्डको सङ है त। अनि तपाईले युट्युबमा पनि अपलोड गर्न सक्नुहुन्छ, त्यो सङ कपिराइट लाग्दैन है, त्यो फ्री सङ हो हैन। अब हामीले कसरी बनाउने त एआईबाट सङ है त। अब भिडियो चाहिँ हेर्दै जाऊँ साथीहरू। अब भिडियो स्टार्ट गर्नुभन्दा अगाडि है, अब हामी स्टार्ट गर्दैछौँ भिडियो है त साथीहरू। अब सबभन्दा सुरुमा हामीले के गर्ने भन्दा, सबभन्दा सुरुमा हामी केमा जाने भन्दाखेरि क्रोम ब्राउजरमा जानु होला साथीहरू है त। हजुरले क्रोम ब्राउजरमा जानु होला है त। ओके, क्रोम ब्राउजर ओपन भइसकेपछि अब त्यस पछाडि हामीले के गर्ने त, एआई सङ जेनेरेटर भनेर के गरिदिनु साथीहरू, क्लिक गरिदिनु होला। अनि त्यस पछाडि हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि एआई सङमा विथमा एआई सङ मेकरमा क्लिक गरिदिनु होला। अब यहाँ ट्राई अ सङ मेकरमा क्लिक गरिदिनु होला। ओके, अब यसमा क्लिक गरिसकेपछि हजुरले अब यहाँ केही नाम साम लेख्न सक्नुहुन्छ हजुरले, मतलब सङहरूको आफ्नो चोइस कुनै नाम, जस्तो यस्तो म लेखिहालेँ हैन। अब लेखिसकेपछि अब के गर्ने भन्दाखेरि तल जाने साथीहरू, तल जाने, अब टाइटल पनि लेखिदिनु होला। ओके, टाइटलमा पनि त्यही भयो। अब टाइटलमा पनि त्यही भइसकेपछि हैन, अब किबोर्डहरू पनि कस्तो खालको तपाईलाई चाहियो, गिटार, इलेक्ट्रिक गिटारवाला चाहियो कि बेसवाला चाहियो, कस्तो खालको चाहियो त्यो हजुरले सेलेक्सन गर्न सक्नुहुन्छ। जस्तो मलाई बेसवाला चाहियो भने बेस सेलेक्ट गर्नु होला हैन। यस्तै गरिसकेपछि अब हजुरले के गर्ने भन्दाखेरि जेनेटिकमा क्लिक गरिदिनु होला। अब आफै अटोमेटिक सङ बन्छ है। ओके, आफै अटोमेटिकै बन्छ अरे, सङ बन्छ। यो हटाइदिनु, स्टाइलिक्समा हटाइदिन्छु ल, यसलाई हटाइदिउँ, के भएर भइरहेको छैन हैन। अब त्यस पछाडि यसरी नै हामी सङ बनाउँदै जाने हो। हेर्दै जानु साथीहरू कसरी सङ बन्दो रहेछ। अब जेनेटिकमा हजुरले क्लिक गरिदिनु होला, क्रेडिट गिङ सङ भनेर। अब यहाँ तपाईँको सङहरू बनिसकेको छ, जस्तो मैले अगाडि बनाइसकेँ। यसरी नै हामीले सङहरू बनाउने हो क्या साथीहरू हैन। यसरी नै हामी सङहरू बनाउँछौँ हैन। बनाउँदाखेरि यहाँनिर बस्छ क्या है, मेरोमा अहिले पुगेन के भन्दैछ हैन, सङहरू बस्छ भन्दैछु हैन। अब यहाँ धेरै नलेखौँ, जस्तो म तिमीलाई तिमी यति लेख्छु ल। अब do you have enough credit to song भन्दैछ हैन, क्रेडिट छैन भन्दैछ, ल ठिकै छ। छैन भने अब हामीले प्रोमो यसमा पनि हजुरले गर्न सक्नुहुन्छ। त्यो इन्स्ट्रुमेन्ट पनि हजुरले सङ गर्न सक्नुहुन्छ, त्यसमा भएन भने इन्स्ट्रुमेन्टमा गर्न सक्नुहुन्छ। क्रेडिट छैन भन्दैछ त्यहाँ छ, हजुरले यसमा पनि गर्न सक्नुहुन्छ है। जेनेटिकमा क्लिक गरिदिनु होला। छैन, हामीले अलरेडी बनाइसकेको छौँ हैन, 1 2 3 4 बनाइसकेको छौँ। यसलाई हजुरले प्ले गरेर म सुनाउँदैछु ल, त्यही भएर जस्तो यो प्ले हुन्छ है त, हो सुन्दै हुनुहुन्छ हजुरले। यसरी नै सङहरू बन्छ क्या हो, यसरी चाहिँ सङ बन्दो रहेछ हैन। अर्को पनि प्ले गरेर म देखाउँदैछु। हेर्नु, यसरी चाहिँ हामीले एआईबाट सङ क्रिएसन गर्न सक्छौँ, जस्तो खालको पनि तपाईँलाई कस्तो खालको यसरी चाहिँ हामीले क्रिएट गर्न सक्छौँ हैन। यसरी चाहिँ हामीले अब यसलाई डाउनलोड गर्नको लागि डाउनलोडमा क्लिक गरिदिनु होला। डाउनलोडमा क्लिक गरिसकेपछि डाउनलोडमा क्लिक गरिदिनु, बेटर गेन। अब यसमा के के भन्छ अहिले, कुनै कुनै बेला यस्तै भन्दो रहेछ हैन।
लिरिक्स सङमा जाऊँ, यस्तै भन्दो रहेछ। कुनै कुनै डाउनलोड हुन्छ, कुनै कुनै डाउनलोड भइरहेको छैन होइन। मेरो अर्कोमा चाहिँ मैले गरेको थिएँ, डाउनलोड भएको थियो होइन। यो मोबाइलमा नभएको होला सायद। तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ डाउनलोड गरेर होइन, डाउनलोड हुन्छ कि हुँदैन। मेरो यो लाइभ भिडियो बनाएको मोबाइलमा चाहिँ तपाईँको डाउनलोड भइरहेछ होइन। अब यस्तो ओल्ड मोबाइलमा नडाउनलोड भएको हो कि त्यो पनि हुनसक्छ होइन। यसरी नै हामी सङहरू क्रिएसन गर्न सकिन्छ। एआईबाट धेरै किसिमको हामीले कुराहरू गर्न सक्छौँ, इमेजहरू क्रिएसन गर्न सक्छौँ होइन। एआई जेनेरेटेड इमेजहरू बनाउन सकिन्छ होइन। त्यस्तो त्यस्तो हामीले एआईबाट धेरै कुराहरू, धेरै कामहरू पनि गर्न सकिन्छ है त। ल साथीहरू, आजको कस्तो लाग्यो भिडियो हजुरहरूलाई? छोटो मिठो भिडियो थियो। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो टेक सुभाष युट्युब च्यानललाई है, नयाँ हुनुहुन्छ भने टेक सुभाष युट्युब च्यानललाई लाइक, कमेन्ट एन्ड सेयर अनि सब्सक्राइब चाहिँ गर्न चाहिँ नभुल्नु होला साथीहरू है त। अनि नोटिफिकेसन पनि अन गरिदिनु होला। मेरो भिडियो तपाईँहरूकोमा चाहिरहन्छ अनि तपाईँहरूले हेर्नुहुन्छ मेरो भिडियो होइन। ल त साथीहरू, आजको लागि यति नै गाइज। अब नेक्स्ट टाइम फेरि भिडियो लिएर आउनेछु तपाईँहरूकै माझ। Tech Subash, bye bye guys. छोटो मिठो भिडियो थियो। Thank you so much for watching my video. Thank you so much guys, everyone.